पनि जानुभयो र रोकेर राखेको ट्रकवालाले मैले रोकेको राखेको ट्रकमा तिमीले ठक्कर दियौ, म किन जवाबदेही हुने भन्ने ट्रकवालाको भनाइ र बाइकवालाले गएर ठक्कर खायो। खाइसकेपछि आज त्यो आमा एउटै छोरा एउटा मोटरसाइकल किनिदिनु भएको र जीवन मरणको दोसाँधमा त्यहाँ छटपटाइरहेको अवस्थामा मैले देख्नु पर्दाखेरि सवारी दुर्घटनाबाट भएको पीडा, यो त्यहाँ सातैवटामा यस्तै किसिमका पीडाहरू थिए। यो पीडा कसैलाई पनि नपरोस् भन्ने उद्देश्यका साथ यो ट्राफिक सप्ताह र सवारी दुर्घटना न्यूनीकरण विशेष अभियान ल्याइएको। यो पीडा कसैले भोग्न नपरोस्, कसैले जनधनको क्षति बेहोर्न नपरोस् र ट्राफिक नियमको पालना गरेर ट्राफिक जामलाई व्यवस्थित गर्ने उद्देश्यले यो सप्ताह लिइएको। सप्ताहको सातौँ दिनको दिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रममा अझ बढी यो सप्ताह सकिएको होइन, यो सप्ताह सुरु भएको, यसलाई हामी वार्षिक सप्ताहको रूपमा लिँदै यो कार्यक्रमलाई अझ हामी सशक्त रूपमा अगाडि लैजाने प्रण गर्दै सम्पूर्ण सडक प्रयोगकर्ताहरूलाई यो सप्ताह यो दैनिक रूपमा आफ्नो घरभित्र प्रयोग गर्नुहुन र सवारीमा प्रयोग गर्नुहुन, सडकमा प्रयोग गर्नुहुन र कोही पनि व्यक्ति सडक दुर्घटनाको शिकार नपरोस् भन्ने उद्देश्यले ल्याइएको यो कार्यक्रममा सहभागी भइदिनु हुन, सहभागी आफ्नो लागि भइदिने हो, आफ्नो परिवारको लागि भइदिने हो, आफ्नो समाजको लागि भइदिने हो र आफ्नो सम्पूर्ण पालिका समाजको लागि भइदिने भन्ने कुरालाई मनन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।